फेरि पनि हाम्रो दुर्गा सरले यी कुराहरू तपाईलाई जानकारी गराइसक्नु भएको छ र हामीले जहाँ अहिले ब्रह्ममुनिहरूले पाठ पढिरहनु भएको छ त्यो अन्डरग्राउन्डमा, त्यहाँ हाम्रो अत्यन्तै त्याग तपस्वी परमहंस ब्रह्मलीन गुरुजी अत्यन्तै शालीन हुनुहुन्थ्यो, मृदुभाषी हुनुहुन्थ्यो र धर्म प्रचार प्रसारको लागि धेरै त्याग तपस्या गर्नुभएका हाम्रा अत्यन्तै शालीन गुरुजी वृन्दावन दासजी महाराज, जहाँ उहाँको पार्थिव मूर्ति त्यहाँ हामीले राखेका छौँ, बाहिर छ उहाँको त्यो शरीरको पार्थिव। र हामीले भोलि यो निर्माण सम्पन्न गर्दै जाँदा यो अहिले त्यो अन्डरग्राउन्डमाथि हाम्रो सिंहासनको मन्दिर रहनेछ भने त्यो तल म्युजियम र हाम्रो गुरुबाको वृन्दावन दास गुरुजी वृन्दावन दासजीको त्यहाँ हाम्रो पार्थिव त्यो रहनेछ, त्यहाँको शिला ऊ रहनेछ, के भन्छ र उहाँको स्ट्याचु त्यहाँ त्यो भित्र रहनेछ। र हामीले यहाँ विभिन्न कृष्ण कलाकृतिहरूका यहाँ संरचनाहरू बनाउने हाम्रो गुरु योजनामा रहेको छ भन्दै फेरि पनि यस्तै हाम्रो अत्यन्त सहयोगी ठुलो मन भएका हाम्रा अर्का सुन्दर साथले यो मन्दिर निर्माणका लागि मेरो पनि सहयोग सद्भाव जुटोस्, मेरो पनि निछावर रकम यहाँ लागोस् भनेर जो हाम्रो रत्ननगर नगरपालिका वडा नम्बर 12 प्रगति टोल निवासी हाम्रो यो तारतम सागरका प्रखर हुनुहुन्छ, अत्यन्तै धर्मप्रेमी शालीन मृदुभाषी हुनुहुन्छ श्यामप्रसाद खनाल र उहाँको धर्मपत्नी हुनुहुन्छ सीता खनाल ज्यूबाट यो मन्दिर निर्माणको लागि भनेर 11,111 रुपियाँ निछावर गर्नुभएको छ। जोरदार तालीले स्वागत गरिदिनुहोस्। यहाँको परिवारमा सुख शान्ति मुहार छाइरहोस्, राज्यको मेयर रहिरहोस्, यही नै हामी उहाँलाई र रहिरहोस्। म उहाँलाई यो मन्दिर समितिको तर्फबाट साधुवाद धन्यवाद दिन चाहन्छु। हाम्रो श्याम खनाल र सीता खनाल एवं उहाँको सम्पूर्ण परिवारजनलाई। र सुन्दर साथी, यसरी नै हामीलाई यो सेवा र सहयोग सद्भाव जुटिरहेको छ। सुन्दर साथजी, प्रसाद ग्रहण नगरिकन नजानुहोला, किन भन्दा तपाईँहरू यत्रो बेर यहाँ यो प्रवचन, यो अमृतमय वाणी श्रवण गरेको अर्थहीन हुन जान्छ। कुनै पनि कार्यक्रममा यसरी यो दिव्य कार्यक्रममा जब प्रवेश गरिसकेपछि त्यहाँ रहेको प्रसाद लिएर जानै पर्छ तपाईँहरूले। यो मैले तपाईँहरू सबैलाई अनुनय विनय नम्र निवेदन गरिरहेको छु र हाम्रो प्रसाद बनिरहेको छ भन्दै म हाम्रो यो दिव्य कार्यक्रमका प्रमुख आतिथ्य ग्रहण गर्नुहुने हाम्रा अत्यन्तै धर्मप्रेमी श्रीकृष्ण प्रणामी धर्मका धरोहर धर्मधाम जिरौना मन्दिरका गादीपति महन्त श्री 108 राजेन्द्र दास शास्त्री महाराजज्यूलाई आशीर्वचनको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। महाराजजी, हजुरको चरणमा स्पर्श गर्न चाहन्छु। प्रणाम।
भक्ताभीष्टफलप्रदं सुखप्रदं वन्दे सदा सुखदं वन्दे रासविहारिणं निजजनानन्दप्रदं माधवं।
राधादि समस्त गोपवनितां संसेव्यमानं प्रभु। वन्दो सद्गुरु चरण को करो धनि प्रेम प्रणाम। अशुभहरण मंगल कर्ण धनि देवचंद्र जिना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम, पल पल करो प्रणाम। सिंहासन पर विराजमान श्री अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री राजसिंहजी राधा चरणको राधा कृष्ण चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज हामीहरू श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीमा श्री ब्रह्मलीन परमहंस गुरुजी श्री वृन्दावन दास महाराजजीको 46वां जो वार्षिक उत्सव अनि साथसाथमा उहाँको 14वां पुण्य स्मृति दिवसमा हामीहरू यहाँ तारतम्य सागर ब्रह्मवाणीको त्रिदिवसीय पारायणको यो शुभ प्रसङ्गको आज द्वितीय दिवसमा हामीहरू यहाँ उपस्थित भएका छौँ। आज द्वितीय दिवसमा उपस्थित हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर हाम्रो यहाँका आदरणीय श्री महाराजजी भरतराज महाराजजी, भरतमणि महाराजजी, यसै गरी हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर यहाँका आदरणीय अध्यक्षज्यू, यसै गरी अहिले जसको हामीले मुखारविन्दबाट जो श्रीकृष्ण पूर्ण ब्रह्म परमात्माको जो महिमा अनि साथसाथमा विविध प्रसङ्गलाई लिएर हामीले मधुर वाणी हामीले श्रवण गऱ्यौँ। हाम्रो आदरणीय हाम्रो विशुद्ध हिन्दू सनातन धर्मका आदरणीय हाम्रो बालकृष्ण आदरणीय भागवताचार्य श्री बालकृष्ण अर्यालज्यू, यसै गरी हाम्रो पाठ पारायणमा विराजमान सबै आदरणीय पण्डितजीहरू, अनि विशेष के छ भनेदेखि यो सबै कार्यक्रममा उहाँ काठमाडौँदेखि आफ्नो अनेक कार्यक्रम हुँदा हुँदै पनि विशेष श्रद्धा, विशेष भाव, गुरुजीप्रति अनन्य भाव राखेर यहाँ दिव्य दर्शन च्यानल स्वयं 3 दिनसम्म आफ्नो समयलाई चाहिँ यहाँ सदुपयोग गरेर यहाँ पाल्नु भएको छ। आदरणीय हाम्रो श्री मणिराज पाण्डेज्यू, यसै गरी उहाँका सबै टिम, यसै गरी हाम्रो यहाँ स्टेजमा उपस्थित सबै हाम्रो विशेष जति पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ अनि साथमा अहिले हामीले चाहिँ सम्बोधन श्रवण गऱ्यौँ। हाम्रो श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जो केन्द्र, उहाँको जो पूर्व सदस्य पनि हुनुहुन्छ अनि हाम्रो यहाँ श्यामनगर बुढौलीका परम सल्लाहकार अनि साथमा हाम्रो धर्मधाम श्रीकृष्ण प्रणामी मन्दिरका पनि वरिष्ठ सल्लाहकार हुनुहुन्छ आदरणीय सर दुर्गा सर पौडेलज्यू। यसै गरी जति पनि हाम्रा सङ्घ संस्थाहरूबाट जति पनि पाल्नु भएको छ, जहाँ पनि आबद्ध हुनुहुन्छ, सबै श्रीकृष्ण प्रणामी धर्म तथा सबै स्थलबाट पाल्नुहुने भक्तजन समुदाय, बाजुरा सबै सुन्दर साथीहरू, अनि साथमा अहिले हाम्रो यहाँ भाइ यहाँ हुनुहुन्छ, जो भाइ यहाँ गजुरेल भाइ हुनुहुन्छ, जो अगाडि पछाडि नहुँदा सबै हाम्रो यो सबै कार्यक्रमहरू सबै जग्गा उहाँले चाहिँ अलिक प्रचार प्रसार गर्नुहुन्छ हैन। जीवन गजुरेलजी हाम्रो यहीँका हमेसा यहाँ मन्दिरमा माथि तल जता पनि सबै काममा मेरो भनेर भागदौड गरेर सबै अनिखेर यति लागिरहनु भएको छ। त सबै सुन्दर साथीहरूलाई एकमुष्ट म प्रणाम गर्दै आज विशेष के छ भनेदेखि अहिले हामीले जसरी उहाँको मुखारविन्द श्रवण गऱ्यौँ, के को विषयमा उहाँले शब्द भन्नुभयो, जसरी श्रीकृष्ण पूर्णब्रह्म परमात्मालाई प्रणाम गरेपछि अनि सबै त्यसमा चाहिँ अनिखेर त्यो विशेष चाहिँ हाम्रो नम्रता हो। अनि उहाँको शब्द थियो कि हामीले जसलाई चाहिँ हामीले इष्ट मानेका छौँ, उहाँलाई हामीले चाहिँ पूर्ण रूपले चाहिँ हामीले चाहिँ मान्नुपर्छ। अनि बल्ल हामीले चाहिँ अलिकति जुन चाहिँ धाममा जानु छ त्यहाँ बल्ल लक्षित हुन्छ भनेर उहाँले भन्नुभयो। हो, त्यही हामी पनि के छ भनेदेखि जीवनमा एक साधे सब सधे सब साधे सब जाए भनेको छ नि। एउटा चाहिँ मूल स्वरूपलाई हामीले चाहिँ साधना गर्नुपर्छ। मूललाई साधना गरेपछि, भक्ति गरेपछि, उपासना गरेपछि यो संसारमा चाहिँ जन्म मरणको चक्करमा फेरि आउनु पर्दैन। न पुनर्भवाय भन्यो नि, फेरि यो भवसागर चौधलोक ब्रह्माण्डमा फेरि जन्म मरण यो 84 लाख योनिमा चाहिँ हामीले आउन नपरोस्। हो, त्यसरी चाहिँ हामीले के छ भने एउटा मूल जो शुद्ध सनातन जो शक्ति छ अनि उसलाई हामीले चाहिँ अनुसरण गर्नुपर्छ, मान्नुपर्छ भनेर हामीलाई शास्त्रहरूमा हामीले भनेका छन्। श्रीमद् भागवत पढौँ, त्यसमा पनि त्यही छ। श्रीमद् भगवद् गीता पढौँ, त्यसमा पनि त्यही छ। हाम्रो तारतम वाणीमा पढौँ, त्यो पनि कुरो त्यही छ। अथवा सबै शास्त्रहरूको सारै के छ भनेदेखि एक। जसरी भनिन्छ नि भागवतमा, यथा तरुर्मूल निषेचेन तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा प्राणोपहारी यथा इन्द्रियाणि तथैव सर्वान् हनुमत् सचेत्य। यथा तरुर्मूल निषेचेन, जसरी त्यो रुखको चाहिँ तल जडमा पानी हालेपछि, थडमा हेर्नु है, पानी हालेपछि के हुन्छ भनेदेखि त्यसको डाली हाँगाहरू सबै हराभरा हुन्छन्, फल पनि लाग्छ, हैन? अथवा रुखको हामीहरू माथि डालीमा पानी हाल्यौँ भनेदेखि तल पानी पुग्छ? असम्भव छ नि। अनि के पातमा पानी हाल्यौँ भनेदेखि तल पुग्छ? पुग्दैन नि। रुखको तलै जमिनमा थडमै पानी हाल्नु पर्यो। हो, त्यसरी नै श्रीमद् भागवतले यहाँ भन्यो, यथा तथैव सर्वान् हनुमत् सत्यज्य। हो, त्यसरी नै सबै कुरोलाई चाहिँ अनिखेर मूल हुँदा हुँदै पनि जुन चाहिँ विशाल, जो सबैभन्दा उत्कृष्ट छ, मूल छ, अनि त्यसलाई चाहिँ हामीले उपासना गर्नुपर्छ भनेर श्रीमद् भागवतले हामीलाई भनेको छ। अनि त्यही भएर अनि को हो भन्दा श्रीमद् भागवतले चिनाएको भनेको एक कृष्ण भुवनस्य राजा। उपनिषदहरूले अब श्रीमद् भागवतकै अब उपनिषदहरूकै माध्यमबाट मूल भागवत भयो नि त। एक कृष्ण भुवनस्य राजा, समग्र विश्व ब्रह्माण्डका राजा भनेको मालिक, जसलाई हामीले चाहिँ राज्य भन्छौँ नि, नसम्झिनको लागि राज्य भने के होला भनेको त्यही हो। अथवा राजा को रहेछन्, राज्य को रहेछन्, अथवा श्रीकृष्णै रहेछन् नि त। श्रीकृष्ण परमात्मालाई उपासना गर्नु नि अथवा त्यो चाहिँ राजभक्ति भनेर भनियो। जसरी अहिले पनि हामीले भन्छौँ ओहो त्यो त राजाको मान्छे रहेछ, राजभक्ति रहेछ, अथवा मूल राजाको साथमा सम्बन्ध राख्दछ। हो, त्यस्तै हाम्रो पनि सम्बन्ध के छ भनेदेखि अक्षरातीत सबै विश्व करोडौँ ब्रह्माण्डको जो राजा हुनुहुन्छ, हो त्यो ब्रह्माण्डको जो राजा अक्षरातीत श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा जो राज्यको रूपमा संसारमा चाहिँ यहाँ हामीले चाहिँ त्यही शब्दमा युज गरेका छौँ। हजारौँ नाम छन्, त्यसमध्येमा राज्य पनि उहाँको नाम, जो सबै जग्गा व्याप्त छन्। राज्य व्याप्त धातुबाट अनि राज्य शब्द भन्छ, राज शब्द भन्छ, हैन? हो, त्यही भएर हामीले गीतामा पढ्दाखेरि उहाँ भगवान्ले भन्नुभयो, राजविद्या राजगुह्यम पवित्रम इदम उच्यते। विद्याहरूमा पराविद्या, अपराविद्या अनि ब्रह्मविद्या। पराविद्या, अपराविद्या, अनि त्यसमा पनि परा अनि अपरा। अपरा यो संसार सम्बन्धी, पराविद्या सबै के छ भने त्यो शास्त्र पुराण वेद वेदान्तहरू, त्योभन्दा पनि त्यसले चाहिँ निर्णय गरेको के भन्दा ब्रह्मविद्या हेमतुला, जुन चाहिँ ब्रह्म पूर्ण ब्रह्म परमात्मालाई चाहिँ प्राप्त गर्ने त्यो विद्या के विद्या रहेछ भन्दाखेरि मूल अथवा त्यही ब्रह्मको रहेछन् भन्दाखेरि श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा ब्रह्म रहेछ, परब्रह्म परमात्मा श्रीकृष्ण परमात्मा छ पुरुषोत्तम संगीत। संज्ञा यो नाम कसलाई दिएको छ अथवा श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मालाई नै के छ भने त पुरुषोत्तम भनेर चाहिँ हाम्रो शास्त्रहरूमा भनेको छ। पुरुषोत्तम भनेको पुरुषहरूमा उत्तम। त पुरुष कतिवटा छन् त्यसको निर्णय फेरि गीताले गर्ने। आठौँ अध्याय गीतामा हामीले पढ्दाखेरि आठौँ अध्यायमा एउटा श्लोक आउँछ कि अर्जुनले भगवान्लाई सोधे, हे प्रभु, यो दुनियाँमा चाहिँ अब जानेपछि केही पनि जान्नु पर्दैन, त्यसको मूल चाहिँ समग्र विश्व ब्रह्माण्डको मूल आदि को हो त भन्दाखेरि, सबैभन्दा उत्कृष्ट को हो त भन्दाखेरि त्यतिखेर गीतामा उहाँ भन्नुभयो भगवानले, अक्षरम ब्रह्म परमं स्वभावो अध्यात्म उच्यते भूत भाव उद्भव कर विसर्ग कर्म संगीत। हे अर्जुन, यो समग्र विश्व ब्रह्माण्डको जति पनि प्रलय उत्पत्ति जति पनि हुन्छ नि, सबैका मूल भनेको अक्षर ब्रह्म हो है। भूत भाव उद्भव कर, समग्र विश्व ब्रह्माण्डलाई चाहिँ उत्पन्न गर्नेवाला पनि उही हो। आफू अन्तिममा चाहिँ महाप्रलयमा चाहिँ सबै नाश भएपछि अन्तिममा समाहित पनि त्यो अक्षर ब्रह्म गएर समाहित हुन्छ। अनि जसलाई चाहिँ अनिखेर अक्षर ब्रह्म भनेको प्रणव ब्रह्म ओंकार, जसरी हाम्रो अहिले उहाँले उच्चारण गर्नुभयो, प्रणव ब्रह्म ओंकार है निराकार परपार, निराकार के मध्य में नारायण करतार, नर से उत्पत्ति नार की नार मोह जल रूप, अयन क्योता मध्य में भयो नारायण स्वरूप। हैन? अनि नारायण आदि नारायण पनि आउनुभयो त कहाँबाट, कसको शक्तिबाट? अक्षर ब्रह्मको माध्यमबाट उहाँको शक्ति आएर आदि नारायणको उत्पन्न हुन्छ र उहाँबाट त्रिगुण रूप उत्पन्न हुन्छ। हेर्नु है, तीन गुण भनेको सतगुण अनि रजगुण अनि तमगुण। हेर्नु है, उत्पन्न त भयो, तर के छ भनेदेखि उहाँहरूले त्यही भगवद् गीतामा भन्नुभयो भगवान्ले, हे अर्जुन, तिमीलाई मेरो धाम अद्वैत धामलाई तिमीले प्राप्त गर्नु छ भनेदेखि तिमीले के छ भने तीन गुणदेखि रहित हुनुपर्छ है। तिमीले त्रैगुण्य विषया वेदाः निस्त्रैगुण्य भव अर्जुन। हे अर्जुन, तीन गुणदेखि तिमी चाहिँ रहित हौ, अथवा तीन गुणदेखि रहित भएपछि बल्ल अनि मेरो धामलाई तिमीले प्राप्त गर्न सक्छौ। किनकि आब्रह्मान भुवनान् लोका पुनर्भवन्ति नर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। हैन, मलाई प्राप्त गरिसकेपछि संसारमा फेरि आउनु पर्दैन। तर ब्रह्मादेखि लिएर जति पनि दुनियाँमा छन् सबै के छ भने त्यो आएपछि फेरि उनीहरूको पनि समय नक्की गरेको छ, नक्की त्यहाँ निश्चित गरिएको छ। अनि त्यही भएर सबैको मूल के रहेछ भनेदेखि यो तीन गुणदेखि रहित त्रिगुण फाँस के बन्ध पडे ते सो बन्ध निरवारे भनेको नि। आजसम्म हाम्रो जबसम्म चाहिँ हाम्रो यहाँ अक्षरातीत श्रीकृष्ण पूर्णब्रह्म परमात्मा सद्गुरु महाराज जो ब्रज र निराश हाम्रो श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा के छ भनेदेखि शुद्ध सनातन भनेर जुन चाहिँ भागवतमा भन्यो त्यो कृष्णलाई मानियो नि। हामीले भागवतमा पढ्दा जहाँ पनि पढ्दाखेरि के भनेको छ भन्दाखेरि अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसम यन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। सनातन को रहेछ? समग्र विश्व ब्रह्माण्डमा सबै देवी देवता भगवान अवतारी पुरुषमा को र ती सनातन जो शब्द जो हुनुहुन्छ, जो सनातन सबैभन्दा आत्मा सबैभन्दा प्राचीन अक्षरातीत श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा सबै उहाँको शक्ति आएको छ र अनि त्यही भएर यहाँ चाहिँ त्यही भएर सनातन भनेर भनियो हैन। सनातन भनेको त त्यही हो। अथवा को रहेछन् सबैमा जुन रूपमा आए पनि के छ भने त्यो अक्षरातीत श्रीकृष्ण परमात्माको शक्ति रहेछ नि त। अनि त्यही भएर हामीले एउटा मूललाई हामीले चाहिँ समात्यो भने सबै हुन्छ भनेर हाम्रो तारतम बाणीमा अनि हाम्रो चौपाई भनिन्छ नि। अब चौपाईतिर जाउँ, त्यही कुरोलाई चाहिँ जो आठौँ अध्यायको त्यो पनि त्यसको उत्तर चाहिँ फेरि आठौँ अध्यायकै फेरि त्यहाँ अगाडि सर्व श्लोकमा पढ्दछन्। अन्तिम श्लोकको भन्नुहुन्छ कि हे अर्जुन, अब अर्जुनले सोधे अनि भगवान्ले भन्नुभयो कि हे अर्जुन, अब तिमीलाई, अब अर्जुनले भनेको जसलाई जानेपछि फेरि जान्नै पर्दैन के चिज हो त भनेपछि भगवान्ले भन्नुभयो वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत् पुण्यफलं प्रदिष्टम् अत्यति तत्सर्वम् इदं विदित्वा योगी परम स्थानम् उपैति। कृष्ण कन्हैया लाल की। हे अर्जुन भन्नुभयो कि हे अर्जुन, वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत् पुण्यफलं प्रदिष्टम्। जुन चाहिँ दान पुण्य गर्नाले, यज्ञ गर्नाले, हवन गर्नाले, जति पनि वेदमा पढ्नाले, जतिसुकै हामीले वेद पढेर पनि मात्र पढेर मात्रै भएन, वेदको गुह्य रहस्य जान्नु पर्यो। कर्म उपासना ज्ञान विज्ञान, मात्र कर्म मात्रै भन्नुभएको छैन, मात्र त्यो विशेष ज्ञान विज्ञानको वेदको गुह्य तत्त्व हामीले जान्नु पर्यो भन्नुभयो। वेदेषु यज्ञेषु तपस, अनेकौँ हामीले तपस्या गरौँ दानुच यत् पुण्य फलम प्रतिष्ठम, जुन दान पुण्य गर्नाले जुन चाहिँ फल भनिएको छ, तत्सर्वम इदम विदित्वा कृष्ण कन्हैया लाल की। हे अर्जुन, इदम भनेको यो चाहिँ अक्षर अक्षर अनि अक्षरातीत जानेपछि योगी परम स्थानम उपैति, बल्ल अनि योगीहरू, तपस्वीहरू, ज्ञानीहरू, भक्तहरू बल्ल अनि परम स्थानमा चाहिँ उहाँ जो परम स्थान भनेको परमधाम, हामीले परमधाम भन्छौँ नि, शास्त्रमा जुन चाहिँ परमधाम भनियो, हाम्रो वाणीमा जुन चाहिँ परमधाम भनियो नि, अब परमधाम जाने त जाने कहाँ? हामीले त के छ भने त्यसमा गहिरामा गए बल्ल परमधाम गइन्छ, हैन? जसरी भन्यो नि यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम भनेको अर्थ हामीले बुझ्नु पर्यो। गीतामा जुन चाहिँ भन्यो त्यो शब्द नै हामीले जान्नुपर्छ। मात्र वाणीमा त त्यही कुरो सबै ल्याएर राखिदिनु भएको छ। तत् परमं मम, मेरो सबैभन्दा उत्कृष्ट धाम भनेको परमधाम हो, सबैभन्दा उत्कृष्ट भनेको परमधाम हो। हो त्यही भएर इदम विदित्वा योगी परम, इदम भनेको अक्षर ब्रह्म, अक्षर ब्रह्मलाई जानेपछि अनि सबै कुरा हामीले जानिन्छ भन्यो। अनि त्यसो अझै पनि हे अर्जुन भन्नुभयो। अनि अर्जुनले अझै प्रश्न गर्दै गए, त्यसको पूर्ण उत्तर चाहिँ अनि भगवान्ले अनिखेर 15औं अध्यायमा उहाँले दिनुभयो कि हे अर्जुन, यो संसारमा यता सुन, यो संसारमा के छ भनेदेखि पुरुषहरू तीनटा पुरुषहरू छन्। कुन चाहिँ पुरुष? क्षर पुरुष, अक्षर पुरुष अनिखेर अक्षरातीत पुरुष छन्। अनि उहाँ 15औं अध्याय भन्नुभयो, द्वाविमौ पुरुषौ लोके क्षर चक्षर एव च क्षरः सर्वाणि भूतानि कूटस्थो अक्षर उच्यते उत्तमः पुरुषस्तु अन्यः। हे अर्जुन, यो दुनियाँमा क्षर अक्षर त छन्, क्षरः सर्वाणि भूतानि, जति पनि यो क्षर भनेको के हो? नाशवान। हमेसा जो चाहिँ नाश हुन्छ अथवा जो चाहिँ यहाँ देखिएको छ त्यो नाश हुन्छ। सर्वाणि भूतानि समग्र विश्व ब्रह्माण्ड, करोडौँ ब्रह्माण्ड, हैन? जसरी भागवतमा भनियो नि, कोटिशो हेण्डराशया तदाहु अक्षरम ब्रह्म सर्व कारणम कारणम। कोटिशो हेण्डराशया भनेको अक्षर ब्रह्मको नेत्र भ्रमणमेव हि तदक्षरस्य परम। अक्षर भगवानका एक एक पलकमा त यस्ता करोडौँ ब्रह्माण्ड बन्छन्, करोडौँ प्रलय भएर आफ्नो अक्षरधाममा विलय हुन्छ भनेर हामीले भागवतमा उपनिषदमा हामीले पढ्न पाएका छौँ। त्यही अनिखेर यहाँ भन्नुहुन्छ कि त्यही अक्षर ब्रह्मको द्वारा जति पनि निर्मित यो दुनियाँ छ त्यसलाई चाहिँ के छ भनेदेखि क्षरः सर्वाणि भूतानि कूटस्थो अक्षर उच्यते। अनि समग्र विश्व ब्रह्माण्ड के छ भनेदेखि क्षर छ, एक दिन नाश हुन्छ। कूटस्थ अक्षर उच्यते, हैन? क्षरः सर्वाणि भूतानि कूटस्थो अक्षर उच्यते। जो कूटस्थ भनेको अविनाशी स्तम्भ, जसरी अविनाशी यो दिवार भनौँ न, अब थम्ब, थम्बलाई हलाउँदा हलिन्छ? हलिँदैन नि। दुनियाँ प्रलय किन नहोस्, तर सबैको मूल त्यहीँबाट आयो, ओम भनेर हामीले जसलाई भनियो ओमकार। किनकि ओमकार प्रणव ब्रह्म ओमकार मैले पहिला भनेर गइसकेँ। हामीले प्रणव ब्रह्म ओमकार भनेपछि हामीले के भन्छौँ? हामीले सनातन धर्म भन्दाखेरि ब्रह्मा विष्णु महेश भगवान नारायण सबैको नाम चाहिँ ओम जप्दाखेरि आउँछ भनेर हाम्रो सनातनी धर्म हामीले भन्छौँ। किन भनेको त्यो हाम्रो वेदले किन भन्यो, उपनिषदले किन भन्यो? अनि हाम्रो यहाँ अक्षरातीत स्वरूप महामती प्राणनाथजी महाराजले पनि अनि सबैको मूल भनेर अक्षर ब्रह्मलाई भन्नुभयो, त्यो ओमकारलाई भन्नुभयो उहाँले। किन उहाँ ओम भनेपछि अ उ म बिन्दु मात्र सबै आयो नि त, सबैको मूल ब्रह्मा विष्णु महेश आदि नारायण सबै आयो। त्यही भएर नि ओमकार हाम्रो हिन्दू धर्मको मूल शब्द भनेको ओमकार हो भनेर भनियो। किनकि हुन त हो सबै विश्व ब्रह्माण्डका मूल भनेको ओमकार हुन्, तर त्यो ओमकार प्रणव ब्रह्म अक्षर ब्रह्म होइन, अक्षर ब्रह्मको पनि के छ, उहाँ पनि अक्षरातीत पूर्ण ब्रह्म परमात्माको दर्शन गर्न जान्छन् परमधाममा। कृष्ण कन्हैया लाल की। किनकि त्यो अक्षर ब्रह्म पनि हमेसा परमधाममा उहाँ जानुहुन्छ। हामीले त्यहाँ पढेको कृताञ्जली, कूटस्थयो तद्धाम्नि कृष्ण दर्शन लालस नित्य प्रयाति परम प्रेम पूरत मानस। कूटस्थयो तद्धाम्नि कृष्ण दर्शन लालस, कुष्ठतस्थ जो अक्षर ब्रह्म छन् उहाँ पनि हमेसा रोज जमुनाजी पार गरेर त्यसपछि अक्षरातीत हाम्रो धामका धनी अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण परमात्मा हुनुहुन्छ, उहाँलाई दर्शन गर्न जान्दछन्। किनकि अक्षरको रूपमा गोलोकनाथ भगवान हुनुहुन्छ, तर के छ भनेदेखि गोलोकनाथ भगवान पनि अक्षरातीत श्रीकृष्ण पूर्ण ब्रह्म परमात्माकै उहाँको के छ भनेदेखि उहाँको जो मन स्वरूप हुनुहुन्छ।
अनि गोलोकधाम, गोलोकनाथ जो भगवान हुनुहुन्छ, अक्षरातीत जो श्रीकृष्णको अंश स्वरूप हुनुहुन्छ, उनीको रूपमा चाहिँ यो संसारमा यहाँ आउनुहुन्छ, हैन? यो संसारमा आउँदाखेरि उहाँको माध्यमबाट यहाँ आउनुहुन्छ, किन उहाँको मन स्वरूप हुनुहुन्छ। स्वयं अक्षरातीत आउनु भएन, उहाँको तनको माध्यमबाट यहाँका अनि ब्रह्मा विष्णु महेश उहाँका शक्ति छन्। गोलोकनाथ भगवानको उपासना कसले गर्छ? भगवान विष्णुले यहाँ 14 ब्रह्माण्डका मालिक हुनुहुन्छ, उहाँहरू उहाँको उपासना गरेर हामीले गर्ग संहितामा, पुराण संहिता पढ्दाखेरि हामीले त पाउँछौँ। भागवतको दशौँ स्कन्धमा हाम्रो 29 देखि 35 सम्म जो रास पञ्चाध्यायीको जो प्रकरण आउँछ त्यो हामीले मनन गर्नुपर्छ। अनि त्यसमा हाम्रो जो वैष्णवहरू, हाम्रो स्वामी वल्लभाचार्यजी हुनुभयो, उहाँको सुबोधिनी टीका हामीले पढौँ त उहाँ स्पष्टीकरण गोलोकनाथको अनि उहाँको त्रिधा लीलाको विषयमा अक्षरातीत श्रीकृष्ण परमात्मा उहाँले चाहिँ वर्णन गर्नुभएको छ। अनि त्यो भएर त्यो अनि त्यो अक्षर ब्रह्म त्यो भयो। अनि त्यो अक्षर पनि अक्षरातीत पूर्ण ब्रह्म परमात्मा दर्शन गर्न जानु मैले भनिसकेँ। नित्यं प्रयाति परम प्रेम पूरित मानस, अत्यन्त प्रेम भएर ओहो भित्र के होला, अक्षरातीत श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा के गर्नुहुन्छ होला, सधैँ आउनुहुन्छ यहाँबाट जमुनाजी पार गरेर, अनि त्यसपछि यहाँबाट बडको पुल पार गरेर तिस्री भवमा बस्नु भएको छ। अनि उहाँ चाहिँ कृताञ्जली हात जोडेर प्रणाम गरेर अनि वापस यहाँ त्यसपछि केलको पुलबाट आफ्नो अक्षरधाममा वापस 9.5 लाख कोस दूर टाढा हेर्ने उहाँ जानुहुन्छ। अनि त्यस्ता अक्षर ब्रह्म पनि जहाँका मनुष्यहरू हुनुहुन्छ भनेदेखि अनि त्यसपछि यहाँ भन्यो कि उत्तम पुरुषस्तु अन्य, तर जो उत्तम पुरुष अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, क्षरभन्दा पनि अक्षर, अक्षरभन्दा पनि अलगै जो उत्तम पुरुष, सबैभन्दा उत्कृष्ट जो पुरुषोत्तम हुनुहुन्छ, उहाँलाई उपासना गरेपछि बल्ल अनिखेर अनि हमेसाको लागि कायमी अखण्ड मुक्ति तिमीले प्राप्त गर्न सक्छौ। र सबैको सार यो हो है भनेर यसरी भगवान्ले भगवद् गीतामा त्यहाँ भन्नु, उत्तम पुरुषस्तु अन्य यो लोकत्रयम् आविश्य विवर्तव्य ईश्वर। कृष्ण कन्हैया लाल की। यो लोकत्रयम आविश्य, यो जो चाहिँ यो सम्पूर्ण ब्रह्माण्डमा आएर अनेक देवी देवता भगवानको रूपमा आएर पालन उत्पत्ति संहार सबैमा चाहिँ उहाँको अंश उहाँको शक्ति काम गरिरहेको छ। जसरी उहाँले भन्नुभयो कि सबैको अन्दरमा के छ, त्यो मूल एउटै छ। हामीले अलग अलग यहाँ देखे पनि मूल त एउटै रहेछ नि त। अथवा मूलको जो शुद्ध सनातन अक्षरातीत पूर्ण ब्रह्म परमात्मा जो श्रीमद् भगवद् गीतामा भने अथवा श्रीमद् भागवतमा जो हाम्रो यहाँ विराजमान हुनुहुन्छ, उहाँलाई हामीले चाहिँ मूललाई हामीले साधना गर्नुपर्छ।